त्यतिखेर धरानमा सिटी नगर सिटीहरू चल्थ्यो, त्यो सिटीमा नगर बस चल्थ्यो।
यो नगर बस
अनि त्यसमा चाहिँ बसेर यो धरान टुडे पत्रिका बेच्थेँ पनि र घर घरमा पुऱ्याउँथेँ पनि।
दैनिक, हजुर,
अनि त्यतिखेर चाहिँ म चाहिँ एउटा पत्रकार सेटिङ टाइपिस्ट हुनु पर्यो भनेर त्यतिखेर बिना दिदी अहिले पनि पब्लिक हाई स्कुल चेपमा यतापट्टि गर्नुहुन्छ उहाँ। त्यतिखेर मैले 2000को तलब पाएको भए म विदेश जान्न भन्थेँ।
सायद अरब जानुहुन्न थियो।
तर 1000को तलब पनि गरेको पनि महिनामा तलब नदिएपछि 3-4 महिना काम गरिसकेपछि अनि चाहिँ विदेश जाने तयारी गरेँ। लभ म्यारेज, बुवाले चाहिँ अब अलिकति अजात मन नपराउने उहाँले। अनि त्यो भइसकेपछि मलाई तल अहिले घर भएकै ठाउँमा छुट्याइदिइहाल्नु भयो।
ए मतलब अहिलेको खैरेनीटार
खै त्यतिखेर त्यो बस्ती नै थिएन, सायद म आउँदिनँ पनि थिएँ मेरो मिसेसको ब्रेन आउट नभएको भए।
है, हजुर,
मैले गरिरहेको कम्पनी अहिले पनि छ र मैले छोडिराखेको साथीहरू अहिले त्यहीँ काम गरिरहेछ। म त श्रमबाट नै यहाँसम्म आइपुगेको मान्छे हो नि त, र मलाई हुटुटी पनि लाग्छ कि श्रम गर्नु नै पर्छ भन्ने लाग्छ। श्रम गरेन भने हामी भोकभोकै हुन्छौँ। जहिले पनि अर्काको देशको आशा गरेर अर्काको चाहिँ अर्काले दिन्छ र खाउँला भन्ने आश गरेर अनि हामी अल्छे भएर लिएर राष्ट्रवादी ले गर्दाखेरि अत्यन्तै मन छुन्छ। अनि उहाँले गरिरहेको कामहरू जुन खालको छ, जस्तो धरानमा के थियो घुम्न आउने, धरान भएर भेलटार पुगेर फर्किनुभन्दा अर्को केही पनि थिएन होइन। अबको यात्रा भनेको मेरो हिजो जसरी 3-4 वर्षदेखि त्यत्रो पार्टीको जुन के अरे चेतावनी र स्पष्टीकरणसँग हुँदा त जनतासँग थिएँ, धम्कीसँग म जनतासँग थिएँ, अब भोलि पनि जनतासँग छु होइन, जनतासँग श्रम पनि गर्ने हो।
धम्कीसँग है। सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु आज एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा। निकै दिन पछाडिको अन्तरालमा आज एकजना त्यस्तो व्यक्तित्व तपाईँहरूले चाहनु भएको, तपाईँहरूले धेरै देखिरहनु भएको, जनतासँगै सधैँ खटेर काम गर्ने, डटेर काम गर्ने त्यस्तो व्यक्तित्व धनबहादुर राई, धरान 4का निवर्तमान अध्यक्ष र अहिले श्रम संस्कृति पार्टीबाट धरानको मेयरको उम्मेदवारी, प्रस्तावित उम्मेदवार हुनुहुन्छ। धनबहादुर राईज्यू, यहाँलाई स्वागत छ।
नमस्ते।
दौडधुप भयङ्कर छ यतिखेर,
बिस्तारै सुरु गरेका छौँ, त्यस्तो ठुलो त्यस्तो त होइन, तैपनि अब के अरे भोटर्सहरूसँग, धराने जनताहरूसँग भेटघाट कार्यक्रम संस्थागत हिसाबले र व्यक्तिगत हिसाबले क्रमशः दिनदिनै बढ्दैछ,
निरन्तर भेटघाट कार्यक्रम पनि भइरहेको छ।
भइरहेछ। र अब यो चुनाव पनि अब दसैँ तिहार पछाडि भइहाल्छ कि भन्ने आशंका बढी भएको हुनाले पनि हामीहरूले कार्यक्रम सुरु गरिसकेका छौँ।
धनबहादुर राईलाई धेरै सामाजिक सञ्जालमा पोलकै कुरा गर्ने भने त धेरै सामाजिक सञ्जाल मार्फत समर्थन, साथ समर्थन जनताको देखिन्छ। थुप्रै आकाङ्क्षीहरू हुनुहुन्थ्यो, 3-4 जना हुनुहुन्थ्यो, उहाँहरू प्याक हुनुभयो र एकजना आकाङ्क्षीले त तपाईँ र म बोल्दै गर्दा भन्दा केही समय अगाडि पत्रकार सम्मेलन गरेर उहाँले श्रम संस्कृति पार्टी नै त्याग्नुभयो है। र यो अवस्थामा अलिकति आज चाहिँ धनबहादुर राई को हो भन्ने कुराबाटै सुरु गर्छौँ। यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ 2032 साल साउन 7 गते शनिबारको दिन म शङ्खसभा मकालु 2 त्यतिखेरको साबिकको चाहिँ मकालु 2मा चाहिँ मकालु 7मा जन्मेको अरे।
हजुर, शङ्खसभा।
म त तर 1.5 सालको हुँदाखेरि चाहिँ हाम्रो बुवा आमा चाहिँ अब धरानमा बसाइ सरेर आउँदाखेरि म 1.5 साल 2 सालको थिएछु। तर त्यहाँदेखि म जन्मस्थल पुगेको छुइनँ। म फर्केर त्यही तुमलिङ टारसम्म गएको छु, त्यहाँदेखि माथि गएकै छैन। त्यो विषय त्यति थाहा छैन। जो अब शङ्खसभामा जन्म
शङ्खसभाको जन्म 1.5 वर्षमा तपाईँ धरान झर्नुभयो, बुवा आमाले बोकेर ल्याउनु भयो।
अरे मामाले मेरो दुध माउलीले चाहिँ ढाकरमा लगाएर ल्याउनु भएको थियो, सामानहरू माथि राखेर ल्याउनु भएको थियो भन्नु।
तपाईँको बाल्यकाल धरानमै बित्यो, देवी गाउँ।
धरान 5 देवी गाउँ, त्यतिखेर लेदुवा भन्थ्यो। अब त्यो शब्द अश्लील भए पनि माथि होला।
तत्कालीन चाहिँ पञ्चकन्या, पाँच कन्या।
5 कन्या गाविस वार्ड नम्बर 5 को देवी गाउँ भन्नेमा मेरो पालन पोषण, मेरो पढाइ माथि पत्रङबारीको पञ्चकन्या प्रावि 2033 सालमा स्थापना भएको स्कुलमा 5 कक्षामा पढाइ भयो।
ओहो,
त्यस पछाडि मैले सदनबाट एसएलसी गरेको।
भनेपछि सदन स्कुल धरानको सानैदेखि धरानको परिवेशहरू, धरानको भूगोल, धरानको धेरै कुरा थाहा पाउनुहुन्छ।
अलिअलि अब त्यस्तो त के र, अब हामी किसानको छोरा, किसान आफ्नो जग्गा जमिन नभए पनि अरूको जग्गा जमिन अदिया ठेक्का गरेर किसानै गरेर खाने। त्यतिखेर त अब यो विदेशहरू पनि अलिअलि मैले थाहा पाउँथेँ, अरबतिर जान पाइन्छ अरे भनेको सुन्थेँ होइन। त्यतिखेर त्यो अरब जाने यता कता हुन्थ्यो। तर एउटा मान्छे विदेश गएर आयो भने एउटा गाविसभरि एउटा जिल्लाभरि चिनिन्थ्यो क्या, अरबबाट फर्केको अरे भनेर सुनिन्थ्यो, अरब गएको छ अरे भन्ने सुनिन्थ्यो त्यतिखेर।
ए
अझै हाम्रोभन्दा माथि माथि चाहिँ 1 तोला सुन लग्यो भने 2 तोला दिने, 2 तोला सुन लग्यो भने 4 तोला दिने, डबल सुन, डबल सुन दिने, अनि पैसा पनि 25,000 दियो भने 50,000 दिने, त्यस्तो सिस्टमले पनि माथि हाम्रोभन्दा माथि माथिको मगर साथीहरू, तामाङ साथीहरू, अग्रजहरू जानुभएको मैले अहिले जस्तो लाग्छ होइन सुनेको।
त्यसलाई धोया भन्थ्यो होइन?
त्यस पछाडि उहाँहरू फर्केर आउँदा जसले पनि चिन्ने होइन, त्यो खालको स्थिति। त्यस पछाडि हाम्रो पालो आयो।
हजुर।
हाम्रो पालोमा चाहिँ म चाहिँ 65,000 तिरेर सबैभन्दा अगाडि 54 सालमा म गएको।
ए तपाईँ पनि विदेश जानुभयो?
54 साल गएँ म। 54 सालमा गएर साउदी गएर डेलिम भन्ने कम्पनी, कोरियन कम्पनीमा काम गरेँ, तर लेबर, एज अ लेबरको रूपमा नै गरेँ काम।
अनि तपाईँ के गर्नु पर्थ्यो त्यो चाहिँ काम?
त्यहाँ चाहिँ हामीले जे पनि गर्नुपर्ने, योग्यता अनुसार जे पनि गर्नुपर्ने, तर अब काम हाम्रो लेबरै हो। एकदम न्यूनतम थियो त्यतिखेर हाम्रो 450 रुपियाँ स्यालेरी हो त्यहाँको कतारी रियल, तर सुन चाहिँ 370 रियलमा पाइन्थ्यो क्या, 10 ग्राम, 10 ग्राम, 11 ग्राम कतिको चाहिँ 1 तोला हो, तर 10 ग्रामको हुन्छ ढिक्का, त्यो चाहिँ 370, 75, 60मा पाउँथ्यो क्या।
हजुर। तोलाको? हजुर हजुर। ओहो,
यसको मतलब हामीले सुन पनि 1 तोलासम्म लिन सकिन्थ्यो क्या त्यतिखेर चाहिँ।
सकिन्छ।
अनि सस्तोमा त्यतिखेर गए पनि सुन त्यतिखेर सस्तो थियो। त्यस पछाडि त अब कहाँ सुनको भाउ भयो।
तपाईँ चाहिँ सदन स्कुलबाट एसएलसी गर्नुभयो होइन, तर तपाईँ विदेश गइहाल्नुभयो, त्योभन्दा अगाडि के गर्नुभयो धरानमा?
हजुर, मैले धरानमा त्यो एसएलसी गर्न बित्तिकै चाहिँ मैले पत्रकार हकरको काम गरेँ।
ओहो,
त्यतिखेर धरानमा सिटी नगर सिटीहरू चल्थ्यो, त्यो सिटीमा नगर बस चल्थ्यो।
यो नगर बस
अनि त्यसमा चाहिँ बसेर यो धरान टुडे पत्रिका बेच्थेँ पनि र घर घरमा पुऱ्याउँथेँ पनि।
दैनिक? हजुर
अनि त्यतिखेर चाहिँ म चाहिँ एउटा पत्रकार सेटिङ टाइपिस्ट हुनु पर्यो भनेर त्यतिखेर बिना दिदी अहिले पनि पब्लिक हाई स्कुल चेपमा यतापट्टि गर्नुहुन्छ उहाँ चाहिँ टाइपिस्ट भएर आउनु भएको थियो। उहाँ पत्रिका होइन बजारमै धरानमै सबै पत्रकार पत्रकारिता पत्रिका चलाउनेले चाहिँ उहाँलाई टाइप गर्न लाउँथ्यो क्या।
हजुर, धरान टुडेमा। ए हजुर। ए धेरै पुरानो हुनुहुँदो रहेछ है उहाँ त।
अनि उहाँ चाहिँ टाइप गर्ने, सेटिङ गर्ने, सेटिङ गर्ने। अनि त्यो दिदीलाई देखेपछि म त्यो दिदी जस्तै हुनु पऱ्यो भनेर पनि सोच्थेँ मैले। अनि त्यतिखेर याद छ हिमाल राईहरू र गङ्गाराम राईहरूले एक्सन टाइम्स चलाउँथ्यो विकली हो।
हो हो हो
त्यो चाहिँ ठ्याक्कै पब्लिक हाई स्कुलमा यतापट्टिको घरको तलामा थियो अफिस। अनि त्यतिखेर मैले त्यहाँ बसेर निकै टाइपिस्टहरू पनि सिक्न कोसिस गरेँ। तर त्यतिखेर चाहिँ अब यस्तो भिडियो बनाएर होइन, अब फोनमा हुने सिस्टम थिएन त्यतिखेर। ह्रस्व दीर्घ लेख्नुपर्ने, के के गर्नुपर्ने नि त, त्यसको चाहिँ भूमिका बाँध्नुपर्ने, त्यसको तलको क्लाइमेक्स, त्यसको अन्त्य कसरी गर्ने, त्यो सबै कुरा हुन्थ्यो नि त। त्यसले गर्दा त्यो पनि हुन नसकिसकेपछि र पत्रिकाको हकर गर्दाखेरि पनि पैसाहरू टाइममा नपाइसकेपछि 1000मा मैले महिनामा काम गरेको त्यतिखेर। 1000मा 102 घरमा मैले माथि 0 पोइन्टदेखि तल पाइप फ्याक्ट्रीसम्म मैले पत्रिका पुऱ्याउँथेँ घर घरमा।
है,
अनि उब्रेको 11 तलब।
1000 रुपियाँ तलब हिँडेरै
अनि त्यस पछाडि हिँडेरै, अनि त्यतिखेर पत्रिका चाहिँ त्यो एक्स्ट्रा पत्रिका बोकेर बेच्दै पनि हिँड्थेँ।
बेच्नु पनि पर्यो नि त,
अनि त्यतिखेर कहिलेकाहीँ कम बिक्दै बिक्दैन थियो, कहिलेकाहीँ चाहिँ बिक्थ्यो। अनि त्यो चाहिँ एक्स्ट्रा आफ्नो हुन्थ्यो, अनि त्यो गरिन्थ्यो। गर्दाखेरि अब त्यतिखेर मैले 2000को तलब पाएको भए म विदेश जान्न भन्थेँ।
सायद अरब जानुहुन्न थियो।
तर 1000को तलब पनि गरेको पनि महिनामा तलब नदिएपछि 3-4 महिना काम गरिसकेपछि अनि चाहिँ विदेश जाने तयारी गरेँ। म
भनेपछि हकर है।
अलिक ठुलो भएर नै पढेको। म झन्डै 10 वर्षदेखि पढ्न सुरु गरेको। 15-16 वर्षमा म 5-6 क्लास मात्रै पढ्दै थिएँ।
ए हजुर।
अनि निकै ठुलो भएर पढेको। अनि त्यो हिसाबले गर्दाखेरि अब गाउँमा पढियो, त्यहाँदेखि सदनमा 46 सालदेखि 45 सालदेखि सदन पढेँ। त्यहाँ सदनमा पनि अब हाम्रो गाउँघरको पढाइको भएकोले र ट्युसनहरू अब गाउँमा छैन, बजारमा बस्ने साथीहरू त एकदम बाह्रै महिना ट्युसन पढ्ने साथीहरू, उहाँहरूको चाहिँ बेस पनि राम्रो, हाम्रो गाउँको बेस पनि नराम्रो, त्यो भएकोले गर्दाखेरि पढाइमा राम्रो गर्न सकेन। अनि एसएलसी गरिसकेपछि मैले महेन्द्र क्याम्पसमा काम नाम चाहिँ लेखेँ, तर क्याम्पस गइनँ म, जानुभन्दा अगाडि नै विदेश लागेँ म।
अब त्योसँगै अर्को सङ्घर्षको कुरा छुट्यो जस्तो लाग्यो, दाउरा बेचेको कथा पनि सुनेको थिएँ मैले।
दाउरा त त्यो हाम्रो त सानैदेखिको हो नि त, जस्तो हाम्रो बुवा आमाले चाहिँ
कति वर्षको हुँदा दाउरा बेच्नुहुन्थ्यो? यसो भन्नु पर्यो, धनबहादुर राई दाउरे हुँदै हकर हुँदै विदेशको यात्रा।
होइन, दाउरा चाहिँ यस्तो, हाम्रो बुवा आमा चाहिँ मिनेती क्या, किसान खेती गरेर नै खानुपर्छ, जीवन धान्नुपर्छ भन्ने। आफ्नो जग्गा जमिन त्यही 10-15 कट्ठा थियो, तर झन्डै झन्डै 3 बिघा 4 बिघामा खेती चाहिँ अदियामा ठेक्कामा होइन मा चाहिँ गरेर अनि खेती नै गर्नुपर्छ भनेर 2 हल गोरु राखेर 3-4 माउ गाई राखेर मल गरेर होइन गर्ने।
ए
अनि खेतीको टाइममा पुरै खेतीमा लाग्नुपर्ने। जब खेती उठाइन्छ, जब खेती लगाइसकिन्छ, त्यहाँदेखि उब्रेको टाइममा चाहिँ दाउरा बोक्नुपर्छ कि खेतला जानुपर्छ कि होइन, अथवा कहाँ के ढुङ्गा टिप्नुपर्छ, के गर्दा पैसा आउँछ त्यो पैसा चाहिँ कमाएर चाहिँ हामीले प्राइभेट खर्च गर्नुपर्ने, आफ्नो लुगा जुत्ता झोला चप्पल के के चाहिन्छ, बुवा आमाले खानुको व्यवस्था, हामीले त्यो खेती गरेपछि खानुको व्यवस्था भयो, घरमा पैसा पनि दिनु परेन तिमीहरूले, तर छुट्टीको टाइममा मात्रै गरेको काम गरेको पैसाले चाहिँ तिमीहरूको आफ्नो खर्च चलाउनु भनेपछि हामी दाउरा बेच्थ्यौँ।
कहाँ जानुहुन्थ्यो दाउरा खोज्न चाहिँ?
शनिबारको टाइम दरले हामी बजारभरि यो अहिले खोज्नु चाहिँ हामी अहिले सिस्ने भन्छ त्यो माथि श्रीगाउँदेखि मुनिको जङ्गल असाध्यै ठुलो हो त्यो, त्यतिखेर चाहिँ धेरै दाउरा थियो त्यहाँ, त्यता पाउँथ्यौँ हामीले, त्यता जान्थ्यौँ।
अनि माथि बेच खोज्नु चाहिँ कहाँ जानुहुन्थ्यो? ए
त्यो नभएर अनि चार थाने भन्ने छ पर, अनि उतापट्टि पकल पानी मनटारको उतापट्टि भन्ने ठाउँतिर जान्थ्यौँ र पछि पछि लास्टमा चाहिँ गणा खोलातिर पनि पुग्थ्यौँ दाउरा लिनु। अनि त्यसरी गरेर दाउरा त हामीले शनिबारै पछि गर्थ्यौँ र बिदा स्कुल बिदाको दिन जहिले पनि दाउरा काटेर ल्याएर अनि तपाईँको बेच्न लाने गर्थ्यौँ। हाम्रो आय स्रोत नै त्यही थियो। दाउरा सकिएपछि के गर्ने भन्ने प्रश्न उठिरहँदा त्यहाँदेखि चाहिँ फेरि यो घर बनाउने, ढलाइ गर्ने लेबर कामहरू सुरु भयो, त्यो पनि गरियो होइन।
त्यो पनि गर्नुभयो तपाईँ अरब जानुभन्दा अगाडि?
गरेको त्यो लेबर कामहरू त्यतिखेर 70 रुपियाँ दिनको थियो ढलाइ गर्दाखेरि, मसला बोक्दाखेरि।
हजुर।
अनि सुक्खा त्यतिखेर मेसिन थिएन मसला पिट्ने, मसला चाहिँ घोल्ने खालको मेसिनहरू नहुने, फरुवा लगाउनु पर्ने होइन, त्यस्तो गरेर गरिन्थ्यो। त्यस पछाडि पनि नभइसकेपछि अनि म त्यतिखेर म विदेश जाने बेला बिहा पनि गरिसकेको थिएँ।
ए
अनि अब घरमा खर्च पनि बढ्यो, बुवा आमाले पनि अब इन्टरकास्ट बिहा गर्यो भनेर छिट्टो छुट्याइदिइहाल्नु भयो मलाई।
ए हजुर
चाहिँ मैले चाहिँ अब कार्कीको छोरी बिहा गरेको, त्यसले गर्दाखेरि उहाँहरूले अलिकति लभ म्यारेज, बुवाले चाहिँ अब अलिकति अजात मन नपराउने उहाँले।
हजुर। लभ म्यारिज।
अनि त्यो भइसकेपछि मलाई तल अहिले घर भएकै ठाउँमा छुट्याइदिइहाल्नु भयो।
ए मतलब अहिलेको खैरेनीटार।
खै त्यतिखेर त्यो बस्ती नै थिएन, दुईवटा तिनवटा घर माथि कुनामा थियो, तल केही पनि छुट्याइदिनु भयो।
बिहा गर्ने बित्तिकै बाउले छुट्याइदिए।
अब त आफै घर बनाउँछौ भने तेरो रोजेको ठाउँमा बना, मैले बनाइदिनु पऱ्यो भने मैले भने ठाउँमा बनाइदिन्छु भनेपछि तल बनाइदिनु, तल आएर सुत्यो। अनि त्यहाँबाट नै विदेशको यात्रा सुरु भयो। विदेश गएँ, विदेश गइसकेपछि साउदी सुरुमा गएँ, त्यस पछाडि कतार आएँ, कतारमा पनि गएँ। अनि म 14 वर्ष साउदी 22 महिना समथिङ हो, कतार 12 वर्ष समथिङ हो, भनेर 14 वर्ष समथिङ मैले विदेशतिर काम गरेँ।
कति वर्ष साउदीमा?
त्यस पछाडि त्योभन्दा अगाडि पनि हामी चाहिँ यहाँ दाउरा बेच्दै स्कुल पढ्दै गर्दा पनि एउटा क्लबहरूमा चाहिँ काम गर्थ्यौँ, समाजसेवाहरू गर्ने कुरामा चाहिँ लागिरहेको थियौँ। त्यस पछाडि अब यो समाजसेवाले जीवन धान्ने कुरा, भविष्य बनाउने कुरा हुँदैन हुँदैन भन्ने कुरा बुझेरै म विदेश लागेको थिएँ।
आदर्शले चाहिँ पेट नपालिने रहेछ भन्ने भयो।
र विदेश लागिसकेपछि फेरि अब 10, 12, 14 वर्ष भइसकेपछि त मसँग अलिकति म्याचुरिटी पनि आयो, दिमाग पनि आयो, होइन।
14 वर्ष विदेश है।
समाजसेवा त गर्नै पर्छ भन्ने खालको पनि भयो, मनमा हुटुटी पनि थियो। अनि आइसकेपछि त्यहाँ मेरो घर अगाडिको काठको पुललाई भर्खर बनेको थियो, मर्मत सम्भार वर्षै पछि गर्नुपर्ने भइसक्यो, त्यसलाई पक्की पुल बनाउन भनेर योजना बनाइयो।
हजुर।
त्यो बनाउँदाखेरि चाहिँ अब राजनीति साह्रै फोहोरी खेल हो, राजनीति अत्यन्तै एकले अर्कालाई सिद्ध्याएर अगाडि बढ्ने राजनीति हो। तर त्यो राजनीति बिना एउटा सिन्का पनि भाँचिँदैन क्या, त्यसले गर्दा पनि समाज जोडिन्छ, जोडिनु पर्दो रहेछ क्या, राजनीति हो।
आखिरी समाजसेवा पनि राजनीति हो नि, होइन?
तर त्यसलाई दुई तरिकाले समाजसेवा गर्छ, एउटा चाहिँ व्यवसायको रूपमा, एउटा चाहिँ पदीय हैसियत कमाउनको लागि, आर्थिक स्थिति उकास्नको लागि पनि गर्छ मान्छेले। तर एउटा थरीले अत्यन्तै विशुद्ध समाज सेवाको रूपमा राजनीतिलाई प्रयोग गरेको छ। त्यो के अरे विशुद्ध समाज सेवा हो भन्ने लाग्छ मलाई। म राजनीतिको परिभाषा जहिले दिन्छु, त्यहाँबाट इन्कम गर्ने, त्यहाँबाट चाहिँ के अरे आफ्नो पदीय हैसियत बढाउने भन्ने भन्दा पनि समाजलाई कुन ठाउँमा र कहाँ पुगेर समाजलाई बढीभन्दा बढी राहत दिन सकिन्छ, सेवा दिन्छ भन्न सक्ने कुरा हो जस्तो लाग्छ मलाई।
हजुर।
अनि राजनीतिमा एउटा व्यावसायिक रूपमा जाने हो भने ऊ सम्पन्न पनि हुन्छ, धनी पनि हुन्छ, पावरफुल पनि हुन्छ। तर जो राजनीति चाहिँ व्यवसाय होइन सामाजिक सेवा हो भनेर गयो भने राजनीतिक स्थितिमा कमजोर पनि हुन्छ, आफ्नो आर्थिक स्थिति पनि एकदमै नाजुक बनेर जान्छ र यो लङ टाइम गर्न पनि सकिँदैन भन्ने लाग्छ। तर मेरो सिद्धान्त चाहिँ थोरै समय गरौँ तर समाजलाई निस्वार्थ भावनाले सहयोग गरौँ, आफूसँग भएको पोटेन्सियलले समाज र समुदायले सेवा पाउँछ भने त्यो गरौँ न भन्ने हो मेरो चाहिँ भनाइ।
भनेपछि एउटा धनबहादुर राई आज धरानको मेयरको उम्मेदवार, प्रस्तावित उम्मेदवार भइरहँदाखेरि धनबहादुर राई को हो भनेर निकै चासो बढ्ला। तर धनबहादुर राई हिजो भुइँ मान्छे, श्रम गर्दै दाउरा खोज्दै पढेको केटो, एसएलसी दिएर हकर बन्यो, होइन?
आज पनि भुइँ मान्छे। हजुर,
हकर बनेपछि साउदी अरब हानियो,
वैदेशिक रोजगारमा
अनि साउदी अरबको 22 महिनाको बसेपछि कतार हानियो, 14 वर्ष त विदेशको वनवासै भएछ त, वनवास जस्तै है।
कतार। हजुर, वनवासी भयो। सायद म आउँदिनँ पनि थिएँ मेरो मिसेसको ब्रेन आउट नभएको भए।
हजुर
मैले गरिरहेको कम्पनी अहिले पनि छ र मैले छोडिराखेको साथीहरू अहिले त्यहीँ काम गरिरहेछ। अहिले पनि कतारको 360 कम्पनीमा अहिले पनि काम गरिरहेछ साथीहरूले। मैले जुन काम सम्हालेको थिएँ त्यो एउटा किरण सुवेदी भन्ने उता पश्चिमको भाइलाई मैले छोडेको थिएँ, त्यो भाइले अहिले पनि त्यो काम गरिरहेछ।
हजुर।
भनेपछि सायद मेरो घरायसी स्थिति मेरो मिसेसको ब्रेन आउट नभइदिएको भए म अहिलेसम्म विदेशै हुन्थेँ र एउटा घरायसी कुरामा सम्पन्न हुन्थ्यो होला, छोराछोरी पढाउँथ्यो होला होइन, अनि यति वर्ष बस्यो भन्थ्यो होला, पैसा चाहिँ अलिक कमाउँथ्यो होला, पैसाको दुःख हुँदैन थियो होला मलाई।
ओहो,
तर अहिले त्यो छोडेर आएँ, मेरो मिसेसको ब्रेन आउट भएको कारणले गर्दाखेरि यता फ्यामिलीसँग बस्न पनि पाएँ, अर्को कुरा चाहिँ समाजको सेवा गर्न पाएँ, त्यसमा चाहिँ गर्व लाग्छ। अब सम्पत्ति बनाउनु, घर आएको पुल बनाइयो, खानेपानी ट्याङ्कीहरू बनाइयो, अब अहिले फलामे पुलहरू बनाइँदैछ, ढुङ्गे पार्कहरू बनाउन सकियो होइन, अझै अरू पनि थुप्रै योजनाहरू छ।
घरै अगाडिको पुल त बनाउनु भयो। राजनीतिमा एउटा एक प्रकारको आफ्नै खालको पहिचान बनाइयो।
एउटा सम्पत्ति चाहिँ मेरो त्यो कसैले चोर्न नसक्ने चाहिँ देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चिन्नुभयो, साथ समर्थन गर्नुभयो, नैतिक आर्थिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा सहयोग गर्नुभयो। त्यो चाहिँ मेरो लागि खरमो भन्दा पनि त्यो के अरे मूल्यमा दाँच्नै नसक्ने सम्पत्ति मैले कमाएँ, त्यसको लागि चाहिँ म आफू खुसी लाग्छ।
अब तपाईँ राजनीतिमा प्रवेश चाहिँ कसरी गर्नुभयो यो पनि अलिकति भनौँ न।
राजनीतिमा म त प्रवेश गरेकै थिइनँ। म चाहिँ त्यो घर अगाडिको काठको पुल बर्खाइ पछि बङ्ग्याउने, बर्खाइ पछि बगाउने बगाउने, अनि त्यो भएर त्यसलाई चाहिँ लु न पक्की बनाऊ भनेर लाग्यो क्या, पक्की बनाऊ भनेर लाग्यो।
सेउटीले बगाउने
पक्की बनाऊ भन्दाखेरि त त्यो सिङ्गल व्यक्ति, समाजको एउटा व्यक्ति, न वडा सदस्य, न टिएलओ अध्यक्ष, न कुनै समाजसेवी, केही न केही क्या, त्यस्तो निहाता मान्छेले त्यो पुल बनाउन सम्भव थिएन त।
थिएन।
अनि कुनै न कुनै राजनीतिक कर्मी अथवा त्यतिखेर तत्कालीन सांसदहरूसँग अब सरसल्लाह लिँदाखेरि चाहिँ अब जुन पार्टी छ त्यसलाई समर्थन गऱ्यो भने पनि उहाँ सहयोग गर्ने भयो। त्यो भइसकेपछि उहाँलाई समर्थन गर्दै हाम्रो भित्ति उद्देश्य त्यो पुल बनाउनु थियो, बजेट ल्याउनु थियो, हाम्रो त्यो स्वार्थ त्यो थियो।
स्वार्थ त्यहाँ थियो।
त्यति मात्रै त्यो गरिरहँदाखेरि चाहिँ त्यतिखेर चाहिँ राजनीति बिस्तारै हुँदै गएर मलाई थाहा भएन। म त समाजसेवा गरिरहेको थिएँ, म त पुल बनाइरहेको थिएँ, म त समुदायको हकमा बोलिरहेको थिएँ नि त। त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै राजनीति हुँदै गएछ। अनि पछाडि पुल बन्दै जाने क्रममा धनबहादुर राईले बाइपास गर्यो, धनबहादुर राईले चाहिँ हामीलाई सुनाएन, धनबहादुर राईले हामीलाई समेटेन भन्ने कुरा त आयो नि त।
हो।
मलाई त अनौठो लाग्थ्यो क्या, हिजो त्यो पुल बन्दैन भनेर कान काटेर फाल्ने, पुल बन्यो भने कान काटेर फाल्ने, हिँड्दै हिँड्दिनँ भन्ने मान्छेहरू पनि थुप्रै थिए त्यहाँ। ती भन्ने व्यक्तिहरूलाई पनि अत्यन्त धन्यवाद भन्छु। उहाँहरूले त्यति नभनिदिएको भए हामीलाई रात दिन जोस हुँदैन थियो होला। त्यो 72 सालको भुइँचालो आउँदा काठमाडौँको अधिकांश घर भत्कियो, धरानमा पनि भत्कियो। त्यतिखेर त्यो डोलीदारको नक्सा डिजाइन गर्ने अफिस पनि भत्किएछ। हामीले चाहिँ त्यहाँ के मानन्दर भन्ने, सकिल मानन्दर भन्नेलाई हामीले पुलको नक्सा बनाउन चाहिँ मिन विश्वकर्मा मार्फत लगाएको थियौँ। धन्न भाग्यवश त्यो कम्प्युटरभित्र कम्प्युटरमा चाहिँ त्यो सेटिङ थिएन छ, त्यो ल्यापटप बोकेको झोलामा थिएछ क्या।
ए
अनि त्यसले गर्दा त्यो ल्यापटपमा हुँदाखेरि हाम्रो पुलको नक्सा बन्यो। मैले त्यो भूकम्प गएर तहस नहस भएर भोलिपल्ट बिहानै उज्यालो भयो कि मिन विश्वकर्मा त्यतिखेर समानुपातिक सांसद काङ्ग्रेसको हुनुहुन्थ्यो। अनि त्यतिखेर उहाँलाई मैले भने कि हाम्रो पुल के भयो भनेर सोधेको, उहाँले कराउनु भएको छ क्या मलाई अहिले जस्तो लाग्छ, तपाईँहरू के भएको छ, तपाईँहरूलाई के हुन्छ, यो के भयो? सारा नेपाल चाहिँ भूकम्पले तहस नहस भएको छ, मान्छे मरेछ, यहाँ नक्सा बनाउने अफिस सरकारी कार्यालय सबै भत्किएर तहस नहस छ, तपाईँहरूलाई चाहिँ पुल चाहियो भन्नुहुन्छ, के भएको छ तपाईँहरूलाई भनेर काठमाडौँदेखि हकारेको मलाई अहिले जस्तो लाग्छ क्या।
है,
धरानमा पनि विक्षिप्त थियो, दुईजना तिनजना ल्याउँदै मान्छे गाड्दै थिए होइन। त्यतिखेर पनि हामीलाई चाहिँ पुल चाहियो भनेर त्यतिको एडिक्सन थियो क्या हामीलाई। त्यो एडिक्सन भइसकेपछि त्यसरी लागिसकेपछि अनि त्यो पुलहरू बनाउन सफल भयो, अब बनियो। त्यो पुल बनेपछि म अरू काम गर्दिनँ भन्थेँ, त्यहाँदेखि पछाडि फेरि अरू अरू काम तानिँदै जाँदाखेरि काम गर्दै गयो, राजनीति हुँदै गयो, काम गर्दै जाँदाखेरि राजनीति 74मा आएर माओवादी साथीले औडा अध्यक्ष पनि उठ्नु भनेर भन्नुभयो। त्यतिखेरको यो धरानको एउटा अशोक राई हुनुहुन्छ, उहाँले भन्नुभएको थियो, तर रियल भन्नुभयो कि अब उहाँले जिस्काउनु भयो, मन चलेको त्यो थाहा छैन मलाई, वडा अध्यक्ष उठिदिनु पऱ्यो भने क्या। तर त्यतिखेर मैले चाहिँ एमालेसँग राजनीतिक उहरू गरिसकेको थिएँ। अब तपाईँले दिनुभयो ठिकै छ, पार्टीले पनि हामीलाई केही जिम्मेवारी दियो भने त उठ्नुपर्छ भन्ने हिसाबले गरेर नभन्दै वडा सदस्य दिइहाल्यो एमालेबाट।
एमालेबाट।
वडा अध्यक्ष सदस्य भएपछि अनि त्यहाँदेखि त्यो कार्यकाल पुरा गरिसकेपछि 79को टाइममा आएपछि अब आकाङ्क्षी बन्ने इच्छा पनि भयो, सल्लाह पनि भयो, आकाङ्क्षी बनियो। आकाङ्क्षी बन्दाखेरि हाम्रो तत्कालीन अध्यक्ष कलमतिर जानुभयो मानबहादुर राई होइन। अनि अब तत्कालीन वडाध्यक्षसँग वडा सदस्यको लडाइँ होइन, त्यस्तो हुँदा पनि अब जितियो। जितेर अहिले वडाध्यक्ष 4 साल चलाएर अहिले चाहिँ अब संसदीय पार्टीमा प्रवेश गरिरहेको अवस्था हो। त्यसमा धेरै मान्छेले भन्छ नि पार्टी चार्ने के के भन्छ, तर मैले स्वार्थको लागि कहिले पनि पार्टी चारिनँ, कहिले पनि स्वार्थको लागि मैले पदीय हैसियत लिइनँ जस्तो लाग्छ आजसम्म।
जनताको। हजुर।
जनताको लागि, जनताको चाहना, जनताको काम गर्न कति सकिन्छ भन्ने हिसाबले हो। र अहिले पनि मैले मेयरको टिकट मलाई दिनुभएको छ विश्वास गरेर, जुन श्रम गरेको, जुन त्याग तपस्या गरेको देखेर उहाँले एउटा विश्वास गरेर दिनुभएको छ, त्यो पनि मलाई लाग्छ समाज र समुदायको लागि समर्पित गर्नुपर्छ, गर्छु भन्ने लाग्छ। अब म चाहिँ भन्छु समय कहिले बित्छ भन्ने भन्दा पनि यो 10-11 महिना छ नि, यो 10-11 महिना 2-3वटा काम गर्न पाए हुन्थ्यो भन्ने हुटुटी छ मलाई। तर अब पार्टीको रुल के अरे मान्यज्यूहरूको चाहिँ सल्लाह, समर्थकहरूको सल्लाहले चाहिँ अब मान्छे भोटर्सलाई भेटघाट गर्नुपर्छ, सङ्घ संस्थामा जानुपर्छ भन्ने खालको जुन खालको प्रेसर छ, अब त्यो पनि गर्ने। तर म त श्रमबाट नै यहाँसम्म आइपुगेको मान्छे हो नि त, र मलाई हुटुटी पनि लाग्छ कि श्रम गर्नु नै पर्छ भन्ने लाग्छ। अहिले मलाई युकेबाट फोन गरेर अघि भन्यो भोपाल मान ग्याबाले, काम त गर्नुपर्छ, अहिले चुनाव भोट माग्ने अवस्था त होइन, तपाईँले काममा जानुपर्छ भन्ने हुनुहुन्थ्यो, उहाँले सल्लाह दिनुहुन्थ्यो। मैले पनि त्यो सोचेको छु। तर पनि मान्यज्यूले अथवा पार्टीका उच्च स्तरको लिडरहरूले चाहिँ मेरै लागि भनिरहनु भएको छ नि त, त्यसले गर्दा सबै ठाउँ पुग्नु पनि जरुरी छ। र अब यो 11 महिनामा एक दुईवटा काम अझै श्रमबाट गर्न पाए हुन्थ्यो भन्ने मनमा, मेरो मनमा अहिले पनि छ। मलाई यति चाँडै कुदिरहनु पर्छ भन्ने पनि लाग्दैन होइन। अब त्यस्तो लाग्छ क्या मलाई मनमा चाहिँ, म फ्रिली भन्ने भने चाहिँ श्रम चाहिँ गर्नै पर्छ भन्ने लाग्छ मलाई।
अब यो श्रमको कुरा गरिरहँदा तपाईँ एमालेको वडा अध्यक्ष तत्कालीन, यता स्वतन्त्रको मेयर हर्क साम्पाङ श्रमदान गर्दै गर्दा जोडिनु चाहिँ कसरी भयो क्या तपाईँ?
होइन, म त उहाँको एकदमै के अरे विमति राख्ने मान्छे हो उहाँको सुरुमै होइन।
तपाईँ विरोधी?
टेबल ठोकेर पनि मैले कुरा गरेको छु, तर म त जोसुकै पनि टेबल ठोक्छु म। मलाई यदि चित्त बुझेन भने, मलाई चाहिँ त्यो लागेन भने, मलाई चाहिँ समाज र समुदायको पक्षमा छैन भने, त्यो चाहिँ के अरे बित्थामा गोपीकृष्ण कौ भन्न लगाउँछ भने मलाई त्यो चित्त बुझ्दैन मलाई।
हजुर हजुर।
अनि त्यस हुनाले उहाँको के अरे उ गरेँ, विरोध गरेँ, टेबल ठोकेँ। त्यस पछाडि फेरि मलाई चाहिँ पार्टीले बोलाएर चाहिँ शुभकामना कार्यक्रम गर्न लगामा बोलायो श्यामचोक स्विमिङ पुल छेउमा। अनि त्यहाँ शुभकामना कार्यक्रम भन्यो, तर त्यहाँ चाहिँ सबै दलका वडाध्यक्षहरू थिए, तर त्यहाँ चाहिँ शुभकामना नभएर अर्कै कार्यक्रम रहेछ। मैले चाहिँ त्यहाँ चाहिँ अब
हर्क साम्पाङलाई विरोध गर्ने कार्यक्रम
खानेपानीको विषयमा मेरो 78 लाख रुपियाँ विरोध हुँदै थियो, त्यसको प्रेसर मैले त्यहाँ भनेँ होइन, त्यहाँ गरेँ। त्यस पछाडि हामीले यहाँ भालु खोलाको पानी ल्याउने क्रममा चाहिँ, शिवझट्टाको पानी ल्याउने क्रममा चाहिँ मैले गएर रोक्न खोजेँ। त्यो रोक्दाखेरि चाहिँ, रोक्न जाँदाखेरि चाहिँ अध्यक्षज्यूले भन्नुभयो, मेयरज्यूले भन्नुभयो त्यतिखेर तपाईँ सहयोग गर्न आउनु भयो होला भनेको त तपाईँ विरोध गर्न आउनु भएको रहेछ भनेर भनिसकेपछि मैले पनि भनेँ, हामीले सबैले खानेपानी खाएको भन्दा मुनिबाट तपाईँले लानु भने मेरो समर्थन रहन्छ र म तपाईँलाई श्रममा पनि सहयोग गर्छु भनिसकेपछि उहाँले ठ्याक्कै त्योभन्दा मुनिबाट ल्याएपछि त म त वडा अध्यक्ष हो, जनप्रतिनिधि हो, त्यसो हुनाले मैले त्यो काम पुरा गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ श्रममा जोडेँ।
हो।
श्रममा जोडिँदा जोडिँदा त्यहाँदेखि एउटा एक खालको नसा पनि भयो र उहाँले गरिरहेको कामहरू समाज र समुदायको लागि एकदमै उचित र सही रहेछ भन्ने बुझिसकेपछि र त्यतिखेर त्यहाँदेखि मान्यज्यूलाई बुझ्ने मौका पनि मिल्यो। त्यस पछाडि श्रममा म जोडिएको
भालु खोलाको जुन चाहिँ उहाँहरूले शिवजट्टाबाट ल्याउने कुरा भयो, तपाईँको वडावासीले मुहानको शिरबाट लान नदिने भनेपछि तपाईँको वडावासीतिर लाग्नुभयो, मेयरको विरुद्धमै देखियो त्यहाँ, तर तलबाट ल्याउने भएपछि श्रमदानमा जोडिनु भयो।
लाग्यो। हजुर, जोडिए।
सबभन्दा पहिला श्रमदान गरेको याद छ तपाईँलाई?
सबभन्दा पहिला श्रमदान गरेको त्यही भालु खोलामै हो, तर त्यो श्रमदानको टाइम पनि हामीलाई थाहा थिएन र अब कसैलाई चिन्दैन पनि थियौँ। अहिले चिन्दाखेरि चाहिँ उहाँ दत्त मामा रहेछ, त्यो यस्तो टोपी लगाएर कुदिनुहुन्थ्यो फ्याङ्ग्रे फ्याङ्ग्रे, उहाँ रहेछ। अहिले यसो सम्झिँदाखेरि दत्त मामा रहेछ, उहाँसँग पनि हाम्रो सम्झिँदैन। हाम्रो भगत शेर राईसँग अहिले पार्टी सचिव हुनुहुन्छ उहाँ, उहाँसँग चाहिँ समीरको नम्बर चाहिँ रहेछ। अनि समीरको नम्बर भएपछि उहाँले कल गरेपछि ढुङ्गा त हामी 9 बजीदेखि मात्रै टिप्न आउँछौँ भन्यो। अनि हामी त आइपुग्यौँ, के गरौँ भनेको ढुङ्गा कलेक्सन गरिराख्नु न भन्नुभयो। हामी 10 देखि 15 जना जति थियौँ, ढुङ्गा कलेक्सन गऱ्यौँ। अनि हामी 1-1.5 घन्टा गरेपछि लामो समय गऱ्यौँ न, उहाँहरू आउन थालेपछि हामी निक्लेर हिँडिहाल्यौँ, निक्लिहाल्यौँ हामी निक्ले पहिलो श्रममा।
ए, त्यही तपाईँको पहिलो श्रमदान। अब यसो हुँदाहुँदै अहिले माननीय तत्कालीन मेयर हर्क साम्पाङको के कुराले तपाईँलाई तान्यो?
उहाँको राष्ट्रवादी राष्ट्रियता जनताप्रति उत्तरदायी, ऋण ल्याएर देशको विकास हुँदैन भन्ने कुरा र यस्तै कुराले अत्यन्त धेरै मलाई चाहिँ गर्छ। र श्रम गरेन भने हामी भोकभोकै हुन्छौँ। जहिले पनि अर्काको देशको आशा गरेर अर्काको चाहिँ अर्काले दिन्छ र खाउँला भन्ने आश गरेर अनि हामी अल्छे भएर हामीले चाहिँ आफ्नो जग्गा जमिन बेचेर भए पनि गाडी घोडा कुदाएर हिँड्नुपर्ने जस्तो कुराहरूको उहाँको अभिव्यक्तिहरू देखिन्छ। त्यसले र राष्ट्रवादी ले गर्दाखेरि अत्यन्तै मन छुन्छ। अनि उहाँले गरिरहेको कामहरू जुन खालको छ, जस्तो धरानमा के थियो घुम्न आउने, धरान भएर भेलटार पुगेर फर्किनुभन्दा अर्को केही पनि थिएन। तर उहाँको पालामा बनेका यी सम्झना छन्, जे जति श्रम पार्कहरू, रोज गार्डनदेखि लिएर सधैँ धरान बढाएका ती के अरे गार्डनहरूदेखि लिएर ती माथि गोर्खा चौतारीहरूदेखि लिएर अन्य थुप्रै कुराहरू भयो। अहिले भेलटार जाने मान्छेहरू धरानमा आएर घुमेर जान्छन्। त्यसले लाखौँ रुपियाँ दिनको आम्दानी गरेर धरानलाई टेवा पुर्याइरहेछ। त्यो एउटा कुरा भयो। अर्को कुरा पानी, सबै ठाउँको खानेपानीलाई कलेक्सन गरेर खानेपानीको राहत केही न केही गराएको छ। हिजो दलका साथीहरूले, हिजोका तत्कालीन मेयरहरूले ल्याउने भनेर एजेन्डा बनाए, चुनाव लडे, जिते, अनि भोलिपल्टदेखि असम्भव छ, हुँदैन, नलगाएर होइन असम्भव कुरा गरेर चाहिँ उहाँले छोड्नु भएको काम सम्भव बनायो, जसले गर्दा वर्ल्ड रेकर्डले पनि रेकग्नाइज गर्यो मान्यज्यूलाई होइन, अहिलेको पहिलाको चाहिँ के अरे तत्कालीन मेयर, अहिलेको चाहिँ मान्यज्यूलाई होइन। त्यो रिकग्नाइज गर्नु भनेको धरानलाई रिकग्नाइज गर्नु हो, त्यो मान्यज्यूलाई मात्रै गरेको होइन क्या।
अब तपाईँ श्रममा आइरहँदा तपाईँ आबद्ध भएको पार्टीले दिनसम्म टेन्सन दियो है,
पार्टीलाई धन्यवाद दिनुपर्छ मैले भनेको चाहिँ।
लुकेर श्रमदान गर्नु पर्यो।
होइन, पार्टीलाई धन्यवाद दिनुपर्छ। म त एमाले पार्टीलाई अत्यन्त सम्मान र धन्यवाद भन्छु। पार्टी एमाले मात्रै होइन, काङ्ग्रेस, माओवादी होइन, ती पार्टीहरूलाई अत्यन्त धन्यवाद दिन्छु। उहाँहरूले मलाई नेगेटिभ रूपले उहाँहरूले जुन खालको विमति राख्यो नि, त्यो चाहिँ मेरो खुर्किलोहरू हुँदै गयो क्या। म चाहिँ अगाडि बढ्ने र माथि चढ्ने अथवा अगाडि बढ्नको लागि चाहिँ मेरो चाहिँ एकदमै खुर्किलो भएको छ। त्यसो हुनाले ती के अरे माओवादी, काङ्ग्रेस, एमाले, विशेष गरी एमालेलाई चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु। र एमालेको लिडरहरूसँग पनि मेरो कुनै विमति होइन, एउटा व्यक्तिगत आग्रह पूर्वाग्रह मात्रै हो, अरू केही पनि छैन मेरो, अहिले पनि छैन, त्यस्तो केही पनि होइन। र उहाँहरूलाई म जहिले पनि सम्मान पनि गर्छु। र भोलि हामी माथि गएर कार्य सहकार्य गरेर जाने कुरामा, राजनीतिक सहकार्य गर्ने कुरामा, सामाजिक सहकार्य गर्नेमा मेरो कटाक्ष कहिले पनि रहँदैन र हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि रहँदैन, म त्यस्तो लाग्छ क्या। अनि त्यसो हुनाले उहाँहरूले पनि समाजसेवै गर्ने हो, मैले पनि समाजसेवै गर्ने हो, हामी सबैको उद्देश्य त समाजसेवा हो नि त। त्यसो हुनाले त्यसरी जानुपर्छ, सहकार्य गरेर जानुपर्छ भन्ने लाग्छ।
तपाईँ श्रमदानमा जाँदा सबैभन्दा साह्रो पीडा बोध भएको, अर्थात् तपाईँ त्यो बेलामा चाहिँ जुन खालको एक प्रकारले पीडा बोध भएको त्यो क्षण सम्झिनुहोस् त।
होइन, मलाई जब मलाई चाहिँ स्पष्टीकरण लियो, स्पष्टीकरण लिइसकेपछि लिखित रूपमा स्पष्टीकरण लियो, त्यो कुरा चाहिँ संसदीय पार्टी त्यतिखेर त स्वतन्त्र थियो, त्यतिखेर कारवाही गर्ने कुरामा सिफारिस जिल्लामा गर्यो भन्ने भइसकेपछि मैले त्यो पनि तत्काल मैले गरिनँ, त्यसलाई चाहिँ भनौँ न अब मिडियामा आएर बोलिनँ पनि, अब किनभने त्यो कारवाही गरेको पत्र आउँछ होला भन्ने सोचेँ मैले होइन। त्यसलाई चाहिँ 20-22 दिनसम्म मैले रोकेँ। रोकिसक्दाखेरि त्यहाँदेखि पनि इन्फर्मेसन केही नआएपछि मैले चाहिँ त्यहाँदेखि मात्रै बल्ल मलाई कारवाहीको सिफारिस गरिएको छ भनेर भनिसकेपछि मिडिया मार्फत भनिसकेपछि चाहिँ श्रम संस्कृति के अरे स्वतन्त्र पार्टी श्रमदाताहरूले जुन पटनालीको माथि कुनामा पल्लोपट्टि मान्यज्यू लगायत श्रमदाता अगुवा श्रमदाताहरूले जुन खालको सम्मान साथ सपोर्टहरू दिनुभयो, त्यो क्षण चाहिँ अत्यन्तै स्मरणीय रहन्छ। रोदन पनि भयो त्यहाँ होइन, अब आफू म भावुक पनि बनेँ। अनि मान्यज्यूले त्यहाँ चाहिँ मैले गरिरहेको सङ्घर्षको विषयमा चाहिँ सानो सानो कुरा पनि टिपोट गरेको अथवा त्यसलाई चाहिँ पोइन्ट आउट गर्नुभएको छ होइन। त्यो कुराले गर्दा चाहिँ त्यतिखेर भावविह्वल भएको कुरा चाहिँ अहिले पनि त्यो फोटो, त्यो भिडियो अहिले सतासुल्लो छ। त्यो भिडियो मार्क त्यो चाहिँ टर्निङ पोइन्ट जस्तो लाग्छ। र मान्यज्यूले त्यसको भोलि पर्सिपल्ट बोलाएर मलाई भन्नुभयो, मिना सिंहको नाना पनि हुनुहुन्थ्यो, तपाईँ अब यो बाटोबाट नफर्किनु भनेर भनेको कुराहरू याद आउँछ होइन। अब तपाईँको हिजोको राजनीतिक स्तर र अहिलेको राजनीतिक स्तर कहाँ पुगेको छ तपाईँ आफै मूल्याङ्कन गर्नु, तपाईँले यो बाटो नछोड्नु भनेर भनेको याद छ होइन। त्यस पछाडि त्यो नै सबैभन्दा ठुलो। त्यस पछाडि त मलाई के अरे नाना, गङ्गा नानाहरूले, शिव नानादेखि लगायत समाला नानाहरूदेखि लिएर सबैले सम्पूर्णले ढाडस दिने काम, दिदीबहिनी समूहले ढाडस दिने काम अत्यन्त धेरै भयो। मलाई आशीर्वाद, साथ, सपोर्ट अत्यन्त धेरै दिनुभयो उहाँहरूले। त्यस पछाडि म त अब एक खालको एडिक्सन भइसक्यो नि त, भइसकेपछि त मेरो फ्यामिली परिवार जे भने पनि श्रमदाता हो जस्तो लाग्ने। अहिले पनि म श्रम गर्न अत्यन्तै मन पनि लाग्छ। म पहिल्यैदेखि पनि मान्यज्यूभन्दा अगाडि पनि म चाहिँ कस्तो हो भने काम गर्दाखेरि आफूले काम गर्नुपर्छ अनि मात्रै अरूले गर्छ भन्ने लाग्छ क्या, लाग्थ्यो मलाई। अनि ठ्याक्कै त्यो सिद्धान्तसँग मिल्दा चाहिँ मेयर साहब साम्पाङसँग अथवा मान्यज्यूसँग मेरो अलिकति बढी नजिक निकटता भएको हो जस्तो लाग्छ मलाई।
तपाईँलाई धेरै धम्कीहरू आए, घर घेराउका कुराहरू पनि आए
धेरै त्यस्ता त धेरै कुरा आयो नि खाता, अब के त्यो नउकाउँ होला, मैले अगाडि भनिसकेको छु मैले होइन।
है, त्यो अलिकति भनिदिनुहोस् न।
अब म चाहिँ बिना कारण आर्थिक सहयोगहरू किन गर्ने, मैले इन्कम गर्ने स्रोत भए पो मैले पैसा सहयोग गर्ने होइन।
ए
के छ त मेरो सहयोग, मेरो इन्कम? म निस्वार्थ भावनाले पार्टीले निर्देश गरेको, सङ्गठनले निर्देश गरेको कुरा, जनताको सेवा गर्ने कुरामा म रात दिन दिउँसो पानी झरी बादल नभनिकन मेरो हैसियतले भ्याएसम्म होइन, म त्यहाँ प्रशासन कार्यालयमा अथवा अफिसमा उभिएर बोलेर गएर जमानी बसिँदा हुन्छ भने त्यसरी गरिरहँदाखेरि होइन, यस्तो यस्तो पनि गरेको छु मैले। जनताको काम नागरिकता बनाउन म 7 दिन 8 दिनसम्म पनि गएको छु। म त्यो ताप्ली भन्ने ठाउँमा गएर 2 जनाको नागरिकता बनाएर ल्याएको छु। हामीले त्यो एकाम्मा भन्ने गाउँ नगरपालिका होला, त्यहाँ पनि अहिलेको काबो अध्यक्षसँग म हप्तौँसम्म धाएर त्यहाँबाट नागरिकता बनाएर हाम्रो धराने जनता 4 नम्बरको जनताको नागरिकता बनाइदिएको छ होइन। बनाउन गएर आफूले होइन, उसले भन्न जान्दैन होला बा काम बिगार्छ भनेर आफूले गएर भनेर गरेर पनि त्यसरी पनि ल्याइएको छ, बनाइदिएको छ होइन। त्यसो गरेर हिसाबले हरेक किसिमले चाहिँ हामी सेवा गरिरहँदाखेरि अनि मलाई दुःख लाग्यो क्या, आफू नेता हुनु छ, कार्यकर्ता जनप्रतिनिधिसँग पैसा उठाएर नेता हुने त, नेता हुनको लागि त आफ्नो लगानी हुनु पर्यो होला नि भन्ने लाग्छ। त्यस्तो कुराहरूले मलाई छुन्छ। अनि त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ धरानका लिडरहरूसँग अलिकति मनोबटा भयो।
अब
लेबीहरू मैले ढिलै भए पनि तिरिरहन्थेँ, किनभने मेरो आर्थिक अवस्था पनि कमजोर छ नि त, मेरो आर्थिक अवस्था कमजोर छ, यसो हुनाले म केही समय पछाडि दिन्छु भन्दा पनि तागेता गरिरहने हुँदा हुँदा मैले अब त्यस्तै 2-2.5 वर्षको त मैले तिरिनँ पनि होला, अब तिर्नुपर्छ भनेर दबाब गरिरहेको अवस्था थियो होइन। मैले एक दुईचोटि दिएँ, 2-3 वर्षको त दिएँ जस्तो लाग्छ मलाई, अब त्यस पछाडि मैले दिइनँ पनि होइन।
अध्यक्ष, अब हिजो हकरदेखि विदेशको यात्रा अन्ततगत श्रम संस्कृति पार्टीबाट अहिले चाहिँ प्रस्तावित मेयरको उम्मेदवारको रूपमा अगाडि भइरहँदाखेरि ती तिता मिठा क्षणहरू आज हामीले केलायौँ र यो कुरा योभन्दा अगाडि पनि हामीले कुराकानी गरेका थियौँ, तर धेरैको चासोको सवालहरू। अब तपाईँको यात्रा कसरी अगाडि बढ्छ?
होइन। मेरो अब चुनाव त जितिन्छ होला अब होइन। अबको यात्रा भनेको मेरो हिजो जसरी 3-4 वर्षदेखि त्यत्रो पार्टीको के अरे चेतावनी र स्पष्टीकरणसँग हुँदा त जनतासँग थिएँ, धम्कीसँग म जनतासँग थिएँ, अब भोलि पनि जनतासँग छु होइन, जनतासँग श्रम पनि गर्ने हो, जनताको समस्यासँगै।
धम्कीसँग है?
अब मान्यज्यूले भनिरहेको छ नि त, खोला बाढीले बस्ती बगाउँदा तारजाली लिएर जानुपर्छ, डोजर लिएर पुग्नुपर्छ, त्यो कुरा त छँदै नै छ। हिजो 4 नम्बरको एउटा चुनौती थियो भने अब 20वटा वार्डको चुनौती छ। त्यसमा ती कामहरू सँगसँगै जनता सँगसँगै गर्ने हो। अब जनता सँगसँगै जनताको कुरा पनि सुन्नुपर्छ, डिसिजन मैले गर्ने हो, तर जति सल्लाह दिने सल्लाहकारहरू छन् ती सल्लाहकारहरूको सल्लाह लिँदै के गर्नुपर्छ भनेर जनतासँगै जाने हो। र अब जनताले अनुमोदन गरेको खण्डमा अनुमोदन गरेन भने म एउटा अगुवा श्रमदाताको रूपमा रहन्छु होइन, त्यसरी जान्छु भन्ने लाग्छ मलाई। धेरैवटा काम गर्नु छ, धेरैवटा कामहरू मैले हेरेको छु, त्यो कामहरू चाहिँ नीति नियमले बाधा व्यवधान गरेन र संसदीय पार्टीबाट चाहिँ समर्थन भयो भने त्यो कामहरू गरेर मात्रै छोड्ने विचार छ। मलाई चाहिँ 5 वर्ष कसरी बिताउँ भन्दा पनि के के काम गरेर सकौँ भन्ने लाग्छ। म जब हिजो वडा सदस्य हुँदा पनि त्यही भयो, वडा अध्यक्ष हुँदा पनि त्यही भयो, बिचमा मैले वडा अध्यक्ष हुँदा हुँदै काम गर्न सकिनँ, त्यो फलामे पुल गर्दा पनि ठुलो मलाई आत्मसन्तुष्टि भएको छ होइन। अरू कुराहरू थुप्रै देश विदेशमा रहनु नेपाली दाजुभाइले गर्नुभएको छ, त्यस्तो कुराहरू श्रम गर्दै जाने, श्रम छोड्नु हुँदैन होइन। स्वास्थ्यले साथ दियो भने श्रम गर्नुपर्छ र सम्पूर्ण जनता, धराने जनताहरूलाई पनि आह्वान गर्दै, हौसला गर्दै, उहाँहरूले गरिरहेको योगदानको कदर गर्दै श्रमदाताहरूलाई अगाडि बढाएर गर्नुपर्छ। र स्वयं नगर, अब नगरमा हाम्रो बहुमत 2/3 बहुमत आयो भने अथवा बहुमत आयो भने त हामी सबै कामहरू कार्यपालिकाबाट निर्णय गरेर अगाडि बढ्छौँ। र नीति निर्माणहरू धेरै बनेको छैन नगरपालिकामा, ती नीतिहरू पनि बनाउनेछौँ। नबनाइकन चाहिँ हामीलाई कार्यान्वयन गर्दाखेरि अख्तियार लाग्ने, भ्रष्टाचारको आरोपहरू लाग्न सक्छ, त्यसलाई चाहिँ कानुन सम्मत नहुन सक्छ, त्यसरी पनि जाने कि भन्ने सोच पनि बनाइरहेको अवस्था हो।
सम्पूर्ण धरानवासी, नगरवासी, तपाईँको शुभचिन्तकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्णलाई अत्यन्त धन्यवाद। आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने धरान 4का धनबहादुर राई, पूर्व वडा अध्यक्ष र अहिलेको प्रस्तावित धरानको मेयरको रूपमा चुनाव लड्दै गरेको उम्मेदवारको रूपमा चिन्नुहुने, साथ दिनुहुने सम्पूर्ण समर्थकहरूलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। Thank you very much.
हस्, धन्यवाद।